गृहमन्त्री सुदन गुरुङले फेसबुकमा एउटा स्ट्याटस हाल्दै पदबाट राजीनामा दिएका छन् हैन। उहाँले जे गर्नुभयो त्यो एकदमै राम्रो गर्नुभयो। तर प्रश्न के हो भने जसले आज उहाँमाथि नैतिकताको प्रश्न उठाए, के ती सबै नैतिकवान थिए त? पक्कै पनि थिएन। मैले यसो भन्दा फेरि उहाँको सपोर्ट गर्यो भन्ने पनि लाग्न सक्छ। त्यसो होइन, उहाँ निर्दोष कि दोषी भन्ने कुरा भोलि छानबिन अथवा अदालतले पुष्टि गर्ला। तर जुन हिसाबले उहाँलाई लखेटियो त्यसले के कुरा प्रष्ट गर्छ भने नयाँ सरकारलाई काम गर्न त्यति सजिलो छैन। यी पुराना पार्टीका झोलेहरू आफ्ना करतुतहरूबाट ध्यान भट्काउन नयाँ सरकारको हरेक गतिविधिहरूको सूक्ष्म तरिकाले अध्ययन गर्नेछन्। यदि त्यसमा अलिकति पनि कमजोरी भेटियो भने त्यसलाई पहाड जस्तो बनाउनेछन् र दोहोरै तरिकाले दबाब दिनेछन्। एकातिर राजीनामा दिन बाध्य बनाउनेछन् भने अर्कोतिर देख्यौ तिमीहरूका मन्त्रीहरू यति दिन पनि टेक्न सकेन भन्दै खिसीटुरी गर्नेछन्। त्यही भएर नयाँ सरकारलाई मेरो के सुझाव छ भने हरेक काम गर्दाखेरि आफ्ना कमी कमजोरीहरू नहुन दिएकै राम्रो।